हरिराम सरी बनी उडौँ उडौँ लाग्छ मनैमा।
सरी बनी उडौँ उडौँ लाग्छ मनैमा।
सबले 1 2 3 हात माथि, दुई हात उचाली उचाली यसरी। सबै नाचौँ।
सरी बनी उडौँ उडौँ लाग्छ।
धुन सुनेर सबैले फेरि हरि भजनमा लाग्यो मेरो मन आज बंसीको धुन सुनेर। हरि भजनमा लाग्यो मेरो मन आज बंसीको धुन सुनेर, आज बंसीको धुन सुनेर, आज बंसीको धुन सुनेर, आज बंसीको धुन सुनेर। श्री कृष्ण भगवानको।
ल एकचोटि एलिना बहिनी अनि आमा आउनु त। साँच्चीकै एउटा सन्तानलाई कस्तो बनाउने भन्ने कुरा उहाँको परिवारमा पनि आमाको हात हुन्छ। आमाले जस्तो संस्कार जसको संस्कृति दिए उस्तै संस्कृतिमा रमाउँछिन् छोरी। मलाई याद छ आमाले भनेको, सानै उमेरमा हातमा समातेर गाउँका प्रणामी मन्दिरहरूमा, कृष्ण मन्दिरहरूमा जन्माष्टमीमा भजन गाउन लैजानुहुन्थ्यो आमाले। पूजापाठ गर्न सिकाउने यिनै आमा हुन् र आज यिनै आमाको कोखबाट जन्मिएकी छोरी सारा जगतमा सबैको प्यारो छोरी हुँदाखेरि सबैको छोरी यस्तै भइदिए हुन्थ्यो, हाम्री छोरी पनि यस्तै भइदिए हुन्थ्यो, सबैको प्यारो भगवानको प्रिय भइदिए हुन्थ्यो, सबै आमाहरूलाई लागेको छ। आज सायदै आमा जस्तो खुसी अरू कोही पनि छैन होला। एकपटक एलिना चौहानको आमाका लागि जोरदार ताली बजाइदिनु होला। विशेष यही हो, सन्तानले दिने आमा र बाबाका लागि सबैभन्दा ठुलो उपहार यही मात्रै हो, अरू केही पनि छैन। तसर्थ यति सुन्दर धरतीमा जन्म दिने आमालाई र आमाले जन्म दिइसके पश्चात यो सुन्दर उपहार प्रदान गर्ने छोरीका लागि एकपटक दुवैजनाका लागि जोरदार ताली बजाइदिनु होला।